नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ। साथीहरू, फाइनल्ली चाहिँ एकदम राम्रो खुसीको खबर आएको छ। हाम्रो माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ यसको क्यापिटलले चाहिँ फाइनल्ली चाहिँ आवेदन दिने मिति घोषणा गरिसकेको छ र यस कम्पनीमा चाहिँ हामीले कति कितादेखि कति कितासम्म आवेदन दिन सक्नेछौँ र यो माहुली लघुवित्त वित्तीय संस्था चाहिँ हाम्रो लघुवित्त सेक्टरको भएको कारणले गर्दाखेरि चाहिँ यसको बजारमा चाहिँ करिब प्रति किता नै 1633 रुपियाँ मूल्य पुगेको छ र 1000 रुपियाँ लगानी गरेर चाहिँ सजिलै चाहिँ हामीले एक महिनामा नै 16,000 भन्दा माथि चाहिँ सजिलैसँग कमाउन सक्ने यस कम्पनीको चाहिँ वित्तीय अवस्थाहरू कस्तो रहेको छ, यसको इपिएस कस्तो रहेको छ, नेटवर्क कस्तो रहेको छ र यसमा हामीले कति कितासम्म आवेदन दिन सक्नेछौँ र यसमा कतिजना लगानीकर्ताहरूलाई पर्नेछ आदि इत्यादि सम्पूर्ण मात्रामा चाहिँ यस भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। कृपया तपाईँले भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुभएको खण्डमा चाहिँ तपाईँले केही जानकारीहरू लिन सक्नुहुनेछ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिआरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ यस माहुली लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ यो चाहिँ माइक्रो फाइनेन्स सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनीले करिब 4 करोड 75 लाख रुपियाँ मूल्य बराबरको चाहिँ एफपिओ चाहिँ निष्कासन गर्न लागेको हो। हाम्रो एफपिओ र आइपिओमा चाहिँ के फरक हुने गर्दछ भने एफपिओ भनेको कुनै पनि कम्पनीको चाहिँ पटक पटक खुलिरहन्छ भने आफ्नो पुँजीहरू वृद्धि गर्नु परेको खण्डमा विभिन्न खण्डमा चाहिँ कम्पनीले चाहिँ एफपिओ निष्कासन गरिरहन्छ भने आइपिओ भनेको चाहिँ कम्पनीको इतिहासको जीवनकालमा एकचोटि मात्र चाहिँ निष्कासन हुने गर्दछ। त्यस कारणले गर्दाखेरि यो माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफपिओ रहेको छ र यस कम्पनीले चाहिँ मात्र रु 100 रुपियाँ अङ्कित दरमा नै तपाईँको प्रति किताको दरले चाहिँ यस कम्पनीले एफपिओ निष्कासन गर्न लागेको छ भने यसमा कुल करिब 4,75,449 किता चाहिँ यस कम्पनीले चाहिँ एफपिओ चाहिँ निष्कासन गर्न लागेको छ र यस कम्पनीको चाहिँ एकदम राम्रो रहेको छ। बजार मूल्यको कुरा गर्ने हो भने करिब यसको आजको बजारको कुरा गर्ने हो भने करिब यो 1633 रुपियाँमा चाहिँ हिजोको चाहिँ मार्केट क्लोज हुँदाखेरि यसको मूल्य चाहिँ 1633 रुपियाँमा चाहिँ कारोबार भइरहेको छ र यो एफबिओ भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलरेडी मार्केटमा लिस्टेड भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको कारोबार चाहिँ 1633 रुपियाँ पुगेको छ भने एक वर्षको सबैभन्दा हाईको कुरा गर्ने हो भने करिब 1851 रुपियाँसम्म पुगेको थियो भने लोको कुरा गर्ने हो भने करिब 737 रुपियाँसम्म पुगेको थियो र 120 दिनको एभरेजको कुरा गर्ने हो भने चाहिँ करिब 1513 रुपियाँ चाहिँ यस कम्पनीको चाहिँ पुगेको थियो। र साथीहरू, यस कम्पनीले चाहिँ निष्कासन गर्न लागेको जुन यो एफपिओ रहेको छ त्यसमा रेटिङको कुरा गर्ने हो भने चाहिँ इक्रा नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गरेको छ र रेटिङमा चाहिँ इक्रा नेपालले इक्रा एनपी BB- को चाहिँ यसलाई रेटिङ प्रदान गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यसमा हामीले लगानी गर्न चाहिँ मध्यम जोखिम रहेको भनेर चाहिँ हामीले सजिलै बुझ्न सक्दछौँ। साथीहरू, अब कुरा गरौँ यस माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ हाम्रो वित्तीय अवस्थाहरू कस्तो रहेको छ भनेर कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ हाल इपिएस, जसलाई हामी चाहिँ नेपालीमा प्रति सेयर आम्दानी भन्ने गर्दछौँ र प्रति सेयर आम्दानी चाहिँ यसको आर्थिक वर्ष जुन नयाँ अहिले 81-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यसको इपिएस भनेको चाहिँ 56 पैसा रहेको छ र यसको बुक भ्यालुको कुरा गर्ने हो भने चाहिँ जसलाई हामी नेटवर्थ पनि भन्ने गर्दछौँ र बुक भ्यालुको कुरा गर्नु पर्दाखेरि चाहिँ करिब 208 रुपियाँ 42 पैसा चाहिँ यसको रहेको छ बुक भ्यालु चाहिँ। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ बिक्री प्रबन्धकको अनुसार चाहिँ हामीले यसमा लगानी गर्दाखेरि चाहिँ हामीले कहिलेदेखि कति कितासम्म आवेदन दिन सक्छौँ त भनेर कुरा गर्नु पर्दाखेरि चाहिँ यसको बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ र लक्ष्मी सनराइज क्यापिटल लिमिटेडको अनुसार चाहिँ हामीले यस लघु वित्तमा चाहिँ तपाईँले 10 कितादेखि 1000 कितासम्म चाहिँ सजिलैसँग चाहिँ आवेदन दिन सक्नुहुनेछ। 10 कितादेखि 1000 कितासम्म सजिलै चाहिँ आवेदन दिन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि धेरै साथीहरूले चाहिँ अब 10 किता दिँदाखेरि पर्ने चान्स कति हुन्छ, 50 किता भर्दाखेरि पर्ने चान्स कति हुन्छ, 100 किता भर्दाखेरि चाहिँ पर्ने चान्स कति हुन्छ भनेर सोधिरहनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ जति किता पनि भर्नुभयो खण्डमा चाहिँ पर्ने भनेको चाहिँ 10 किता मात्र हुन्छ, किनकि भर्ने जति सबैलाई सुरुमा हामी 10 किता पुगिसकेपछि मात्रै चाहिँ अनि त्यसपछि चाहिँ बढेको बाँकी रहेको सेयर पछि फेरि 20 किता 30 किता गरेर यसरी चाहिँ बाँड्ने गरिन्छ। र त्यस कारणले गर्दाखेरि यो लघु वित्त चाहिँ एकदम थोरै मात्रामा खुल्ने भएको हुनाले चाहिँ यसको सेयर चाहिँ सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ नपर्ने भएको हुनाले चाहिँ तपाईँले चाहिँ धेरै आवेदन दिइरहनु पर्दैन। 20 किता 30 किताको लागि आवेदन दिँदाखेरि चाहिँ तपाईँको पैसा चाहिँ केही समय चाहिँ यो बाँडफाँड नभइन्जेलसम्म चाहिँ ब्याङ्कमा होल्ड भएर बस्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ 10-10 किता मात्र आवेदन दिनुहोला। बरु तपाईँसँग भएको बरु पैसा बढी छ भने बरु आफ्नो बरु तपाईँको छोराछोरी रहेको छ, श्रीमती रहेको छ वा बुवा आमा रहेको छ, हजुरबा हजुरआमा हुनुहुन्छ, दिदीबहिनी दाजुभाइहरू घरमा जतिजना हुनुहुन्छ, 7जना 8जना 5जना 6जना, बरु उहाँहरूको बरु 10-10 किता बरु सबैको मोबाइलमा तपाईँले हजार हजार रुपियाँ आसपास चार्ज बाहेक चाहिँ हजार हजार रुपियाँ राखेर चाहिँ तपाईँले चाहिँ बरु सबैबाट 10-10 किता चाहिँ एप्लाई गरेको खण्डमा चाहिँ तपाईँलाई पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै मात्रामा हुनेछ। र साथीहरू, यस कम्पनीको चुक्ता पुँजीको कुरा गर्नु पर्दाखेरि चाहिँ हाल करिब 32 करोड 23 लाख रुपियाँ रहेको छ भने यस कम्पनीले यो करिब 4 करोड 75 लाखको चाहिँ यसको एफबिओ निष्कासन गरिसकेपछि चाहिँ सोको पेड अप क्यापिटल बढेर चाहिँ करिब 36 करोड 99 लाख रुपियाँ चाहिँ पुग्नेछ। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा चाहिँ हामीले कहिलेदेखि कहिलेसम्म चाहिँ आवेदन दिन सक्नेछौँ भनेर कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ हामीले पुस महिनाको यही 5 गतेदेखि चाहिँ हामीले यसमा चाहिँ आवेदन दिन सक्नेछौँ भने पुसको 9 गतेसम्म चाहिँ तपाईँले यसमा सजिलैसँग चाहिँ आवेदन दिन सक्नुहुनेछ। पुसको 5 गतेदेखि पुसको 9 गतेसम्म आवेदन दिन सक्नुहुनेछ र सो मितिसम्म चाहिँ यसको फुलफिल नभएको खण्डमा चाहिँ 19 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर हालैको समयमा चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको हुनाले चाहिँ तपाईँले सजिलैसँग चाहिँ यसमा 9 गतेसम्म नै आवेदन दिनुहोला। र तपाईँले हालसम्म चाहिँ डिम्याट एकाउन्टहरू, मेरो सेयरहरू चाहिँ यदि रिन्यू गर्नुभएको छैन भने चाहिँ तत्काल रिन्यू गरेर राख्नुहोला। र यो कम्पनीमा चाहिँ आवेदन दिनको निम्ति तपाईँको चाहिँ खातामा चाहिँ आसपास चार्ज भएको कुनै ब्याङ्कको 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ हुने गर्छ, नर्मली 20 रुपियाँ हुने गर्दछ होइन। त्यो अनुसार चाहिँ 20 रुपियाँ बाहेक चाहिँ तपाईँको खातामा चाहिँ 1000 रुपियाँ रकम भएको खण्डमा चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र माहुली लघुवित्त वित्तीय संस्था चाहिँ तपाईँको हाल चाहिँ बजारमा मैले अघि नै भनिहालेँ करिब 1633 रुपियाँमा चाहिँ हिजो कारोबार भइरहेको कारणले गर्दाखेरि चाहिँ तपाईँले सजिलैसँग चाहिँ एक महिनाभित्रमा चाहिँ राम्रो मात्रामा चाहिँ मुनाफा कमाउन सक्नुहुनेछ। र तपाईँले यो लघुवित्त सेक्टरको कम्पनी भएको हुनाले चाहिँ यसको चाहिँ तपाईँको आइपिओ जस्तो तपाईँको ओपनिङ रेन्ज पनि कुरिरहनु पर्दैन, किनकि ओपनिङ रेन्ज जस्तो 2 गुणा 3 गुणा हुने र त्यसपछि बढ्दै जाने पनि हुँदैन। यो अलरेडी बजारमा कारोबार भइरहेको छ, लिस्टेड भइरहेको कारणले गर्दाखेरि तपाईँले लिस्टिङ भएको दिनै तपाईँले चाहेको खण्डमा चाहिँ सजिलैसँग चाहिँ बेच्न सक्नुहुनेछ भने चाहिँ यसलाई होल्ड पनि गर्न सक्नुहुनेछ। र यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने करिब तपाईँको यसले आर्थिक वर्ष 78-79 मात्रै करिब 14% बराबरको चाहिँ बोनस सेयर चाहिँ यसले वितरण गरेको हामीले हेर्न सक्दछौँ भने त्यसै गरी त्योभन्दा अगाडि चाहिँ यसले करिब 77-78मा करिब 26% बराबरको चाहिँ यस कम्पनीले चाहिँ बोनस सेयर चाहिँ वितरण गरेको चाहिँ हामीले सजिलै हेर्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ बोनस हिस्ट्री पनि एकदम राम्रो रहेको छ, डिभिडेन्ड हिस्ट्री, जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयर परेको खण्डमा चाहिँ हामीले यसलाई लङ टर्म रूपमा चाहिँ होल्ड पनि गर्न सक्छौँ भने तत्कालको रूपमा चाहिँ एकदम राम्रो मूल्य पाएको खण्डमा चाहिँ हामीले बेच्न पनि सक्दछौँ। र यसको मूल्य चाहिँ अहिले करिब 1633 रुपियाँ भएको भए तापनि यदि नेप्से चाहिँ सजिलै 3000 वा 3100 पुगेको खण्डमा चाहिँ यसको मूल्य 1800 देखि 2000 रुपियाँसम्म चाहिँ सजिलै पुग्न सक्नेछ, किनकि योभन्दा अगाडि चाहिँ यसको मूल्य चाहिँ नेप्से 3000को आसपासमा हुँदाखेरि करिब 1800को आसपासमा रहेको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ यो लघुवित्त सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूको चाहिँ बजारमा एकदम थोरै मात्रामा चाहिँ सेयर सप्लाई भएको कारणले गर्दाखेरि पनि यिनीहरूको मूल्य चाहिँ एकदम माथि हुने गर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो कम्पनीको सेयर चाहिँ नबिर्सिकन चाहिँ अनिवार्य रूपमा चाहिँ भर्नुहोला र तपाईँको आफन्तहरू यदि काहीँ हुनुहुन्छ भने पनि उहाँलाई चाहिँ यो भिडियो सेयर गर्नुहोला, जसको कारणले गर्दाखेरि पनि उहाँहरूले पनि यो कम्पनीमा चाहिँ सजिलैसँग चाहिँ भर्न सक्नुहोला। र साथीहरू, अब कतिको कुरा हुनेछ यो कम्पनीमा चाहिँ जस्तो अहिले लिबर्टी के अरे हाम्रो योभन्दा अगाडि माइक्रो इन्सुरेन्स कम्पनीको खुलिरहेको छ फरेन इम्प्लोइको निम्ति, त्यस्तै गरी यसमा पनि फरेन कोटा छ कि छैन भनेर कतिपय साथीहरूले सोध्नुहुन्छ होला। यो चाहिँ लघुवित्त सेक्टरको एफपिओ भएको कारणले गर्दाखेरि चाहिँ यसमा फरेन कोटाहरू भन्ने हुँदैन। यो चाहिँ डाइरेक्ट जति खुल्छ त्यो डाइरेक्टै तपाईँको चाहिँ कर्मचारी कर्मचारी कसैलाई नछुट्याइकन चाहिँ डाइरेक्ट चाहिँ तपाईँको पब्लिकको निम्ति चाहिँ हुने गर्छ। त्यस कारणले चाहिँ तपाईँ यदि फरेन इम्प्लोइ पनि हुनुहुन्छ भने चाहिँ तपाईँले सजिलै त्यही दिन नै पुसको 5 गतेदेखि 9 गतेसम्म नै तपाईँले चाहिँ भर्न सक्नुहुनेछ र यसको आवेदन चाहिँ तपाईँले मेरो सेयरको सफ्टवेयरबाट चाहिँ सजिलैसँग आवेदन दिन सक्नुहुनेछ भने वा नजिकैको ब्याङ्कमा गएर पनि दिन सक्नुहुनेछ। अन्य कुनै पनि जिज्ञासा भए तल अवश्य कमेन्ट गर्नुहोला। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।